श्रीमान सम्पर्कविहीन भएर अहिले खोज्न विराटनगरदेखि उहाँ अहिले इटहरी आइपुग्नु भएको छ। हामी इटहरी आइपुगेका छौँ। केही समय अगाडिदेखि सम्मानको केही अत्तोपत्तो छैन, परिवार आत्तिएको छ, कहाँ जानु हो, के गर्दै हुनुहुन्छ, केही अत्तोपत्तो नभएर भेटिने आशामा अहिले उहाँ आउनु भएको छ। नमस्कार दिदी, हजुरको शुभ नाम?
सुम्निमा श्रेष्ठ।
सुम्निमा श्रेष्ठ। हजुरको श्रीमानको नाम?
सुनिल कुमार ताम्राकार।
सुनिल कुमार ताम्राकार। कसरी सम्पर्कविहीन हुनुभयो श्रीमान?
घरमै हुन्थ्यो, पसल थियो, भाँडा पसल। अनि कोरोनादेखि अलिअलि पसल अब लस हुँदै गयो, अनि त्यतिकै टेन्सनमा हुनुहुन्थ्यो, पसल पनि छोड्यौँ। बिरामी हुनुहुन्थ्यो, अलिकति नसा च्यापिएको थियो ढाडमा, अनि काम गर्नु भएन। एक वर्ष त्यतिकै वर्ष बस्नुभयो, म काम गर्दै थिएँ। अब त्यतिकै टेन्सनले अब बसिरहनुहुन्थ्यो घरमा, अनि त्यही मन बिगारेर अब त्यसरी हिँड्नुभयो।
कति वर्ष पुग्नुभयो अहिले उहाँ?
अहिले 54 वर्ष।
54 वर्ष हुनुभयो।
हजुर।
सम्पर्कविहीन हुनुभयो कहिलेबाट?
असोज 5 गतेबाट।
असोज 5 गते, यही 82 साल असोजको 5 गते विराटनगरबाटै?
हजुर।
केही भन्नुभएको थियो यता जान्छु यताउति केही भनेर?
होइन, त्यहाँ पसलमा पुगेर आउँछु भनेर जानुभएको।
बुवाको नाम?
उहाँको महेन्द्रलाल ताम्राकार।
आमाको नाम?
गणेश कुमारी ताम्राकार।
हजुरको छोराछोरी?
दुईवटा छोरी छ।
केही भन्न चाहनुहुन्छ श्रीमान यदि कतै हुनुहुन्छ, कसैले देखाएको छ भने?
जहाँ हुनुहुन्छ छिटै आउनु होइन, हामी पर्खिरहेछौँ। अब जे भए पनि गरौँला होइन, मिलेर छिटै आउनु।
आज परिवार
छोराछोरीहरू निकै आत्तिरहेछन् होइन, बाबालाई खोजिरहेछन्, धेरै माया गर्नुहुन्थ्यो छोरीहरूलाई, दुईवटा छोरी छ, बुवा आमा पनि त्यस्तै हुनुहुन्छ अशक्त, आउनु भन्न चाहन्छु।
आज एउटा परिवारको सदस्य अभिभावक हराउँदा एउटा परिवार पीडामा छ। बुवा आमा वृद्ध अवस्थाको बाआमा आज छोरा हराएको पीडामा हुनुहुन्छ, छोरीहरू आफ्नो बुवा हराएको पीडामा छन्, आज दिदी आफ्नो श्रीमान हराएको पीडामा हुनुहुन्छ। आदरणीय दाई, जीवन लामो छ, व्यवहार बिग्रिन सक्छ, गरिबी हुनु अपराध होइन, धनी हुनु पनि महानता होइन, केही होइन, मन ठुलो हुनु पर्यो। कहिले कहिले समयले सबैलाई कता कता पुर्याउँछ, मनलाई दह्रो बनाउनुपर्छ, आत्मविश्वास दह्रो बनाएर हिँड्नुपर्छ। दादा, यसरी हजुर जस्तो मान्छे, बुझ्ने मान्छे, एउटा परिवारको इज्जत गौरव यसरी सम्पर्कविहीन नभइदिनुहोस्। कहीँ कतै कसैले कुनै अवस्थामा कहीँ देखेको छ, कुनै केही घटना घटेको थाहा पाएको छ, कसैसँग केही अवस्था हो भने भनिदिन आग्रह गर्छु। अहिले वृद्ध अवस्थाका बाआमा आत्तिनु भएको छ, कता के भयो, कसो भयो, सबै कुरा यो परिवार विगत असोजदेखि चिन्तामा छ। हो, व्यवहार आफ्नो ठाउँमा होला, तर घरकै मान्छे हराउँदाको पीडा बेग्लै हुन्छ। विराटनगरदेखि आउनुभएको हो, उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने, देख्ने नजिकका कोही व्यक्तिहरू हुनुहुन्छ भने 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको प्रयास गरौँ, खोजी कार्यमा जुटौँ। उहाँका बारेमा कसैसँग केही कुरा कतै केही थाहा छ भने भनिदिनु होला। यो विराटनगर हजुरको घर कहाँ?
बरगाछी 4।
बरगाछी 4, विराटनगर बरगाछी 4 हो उहाँहरूको घर। उहाँका बारेमा जानकारी राख्ने बुझ्ने व्यक्तिहरूले हामीलाई भनिदिनु होला। यति कुरा गरेँ, यो घरायसी कुरा हो, पारिवारिक कुरा पनि हो। उहाँका बारेमा धेरै कुरा यति मात्रै राख्छु अहिले, बाँकी थप हामीले फलोअप के गर्नुपर्ने हामी गर्छौँ। यो मास्टर सबैसम्म पुगोस्। नमस्कार।